र आजको यो खेल रहेको छ मेल्लेतोली भर्सेस वार्ड नम्बर 6 खटी बिचको खेल। यो पहिलो खेल हामी देखिरहेका छौँ। यो अङ्क प्राप्त गर्न सफल भएको छ यति बेला वार्ड नम्बर 6ले खटी 6को लागि सर्भिसमा रहेका छन् जीवन खड्का। र जिते पनि दबावपूर्ण खेल छ दुवै टिमको लागि। आकर्षक बचाउ, आकर्षक प्रहार, समान अङ्क 1-1 को स्थिति रहेको छ यति बेला। मोहन खड्काको प्रहार रहेको थियो। सर्भिसमा सुजन रेग्मी, सुजन रेग्मीको सर्भिस रहेको छ भने यसै गरी यो अवसरमा कर्ण सिंहको प्रहार स्पाइक बाहिर पुगेको छ। यो आक्रामक रूपमा खेल हामी देखिरहेका छौँ त्यति बेला। एकपछि अर्को यो प्रहार कर्ण सिंह प्लेसमा रहेका छन्। यो अवसर हुनसक्छ अब ब्लक जनकको पुनः यो अवसर कर्णबाट प्राप्त भएको छ। अब यो प्लेसमेन्ट रहेको छ। यो अवसर मेल्लेतोलीको लागि ब्लक कर्ण सिंह बल रिसेप्सन निकै लामो, यो अन्तत अझै पनि यो लामो हुने आकलन हामी गरिरहेका छौँ। प्लेसमेन्ट देखिरहेका छौँ हामी। यो निकै लामो र्याली हामी देखिरहेका छौँ। बल क्रस भएको छ मिसनबाट। अब ब्याक पासलाई प्रहार अझै पनि नियन्त्रण रहेको छ। नारायण विकबाट बचाऊ। यो निकै लामो र्याली अन्तत कति बेलासम्म हुन्छ हेर्न बाँकी। ओ my God, what spike! पारसको यो आकर्षक डिफेन्स, जनकको प्रहार अझै पनि बल डिफेन्सिभ बचाउ भएको छ। निकै लामो र्याली, सायद यो एक मिनटभन्दा बढी लामो र्याली अन्तत बाहिरेको छ। यो निकै लामो र्याली हामी देखिरहेका थियौँ दर्शक महानुभावहरू। यो त आकर्षक रहेको थियो, निकै रोचक खेल। 3-1 को स्थिति रहेको छ। यो लामो र्याली अन्तत किल गरेको छ। यो अन्तत अङ्क प्राप्त गर्न सफल छ कट्टी 6को लागि। यो भगवतीमाइ कप, माफ गर्नु, भगवतीमाइ खेलकुद महोत्सव 2082 हो यो। मोहन गल्ती गर्न पुगे, मोहनको प्रहार लगातार समस्या बन्न पुगेको छ। यो हिसाबले पनि केही घाटा बेहोर्नु पर्ने हुन्छ। र वडा नम्बर 5 विरुद्धको खेल गुमाएको थियो वडा नम्बर 6ले। त्यो हिसाबले पनि यो खेललाई त जित्नै पर्ने दबावमा छ दुवै टोली र दुईवटा टिम यो पोलबाट बाहिरिनेछन् र को बाहिरिन्छ हेर्न भने बाँकी नै छ। खेलप्रेमीहरूको यो ज्वाला माध्यमिक विद्यालयको यो भवनबाट प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। प्रहार डिफ्लेक्सन भएर बल यो लक्की बल रहेको थियो। महेन्द्र सिंहबाट यो प्रहार भएसँगै अङ्क प्राप्त गरेको छ कट्टी 6ले। समस्यामा गल्ती गर्न पुगे जनक पोखराको प्रहार बाहिर पुगेको छ। लगातार अङ्क प्राप्त छ यति बेला। यो टाइम आउट लिनेछ अब मेल्लेतोलीको लागि।
र लगातार अङ्क प्राप्त गर्न सफल भएको छ वार्ड नम्बर 6 कटी। यो लगातार अङ्क प्राप्त गरिराखेको छ त्यति बेला सर्भिसमा रहेका छन् दिपक र त्यो टाइम आउट लिएको छ त्यति बेला मेल्लेतोलीले त्यो टाइम आउट लिएको छ। सुरुवाती पहिलो सेटको खेलमा 8 अङ्कको अग्रतालाई अगाडि बढाएको छ त्यति बेला वार्ड नम्बर 6 कटीले। भगवतीमाइ खेलकुद महोत्सव 2082 को यो आज तेस्रो दिन रहेको छ दर्शकहरू। समूह चरणको दोस्रो अन्तिम खेल रहेको छ। यसपछि अन्तिम खेल हुनेछ जगन्नाथ र कटी वार्ड नम्बर 5 बिचको खेल रहनेछ, 4 र 5 को। यो अवसर हुन सक्थ्यो। मिसनलाई सेटिङ रहेको छ। पारसको आकर्षक बचाउ छ भने नारायण विकको प्रहारलाई ब्लक रिटर्न ब्याक भएको छ। यो अवसर प्लेसमेन्ट गल्ती गर्न पुगे मिसन। एक पछि अर्को लयमा छ। वार्ड नम्बर 5 विरुद्धको यो हारलाई यो आफ्नो 3 नम्बर विरुद्ध मेल्लेतोली बीच विरुद्ध उत्कृष्ट खेल खेलेको छ। मिसन आकर्षक बचाउ गरेको छ त्यसलाई। यो अवसर अब अन्तत 5-13 को स्थिति रहेको छ।
निकै प्रतिस्पर्धात्मक खेल हामी देखिरहेका छौँ दर्शक महानुभावहरू। यसबाट वडा नम्बर 6 नारायण ब्लक भएका थिए, आकर्षक बचाउ पारस शर्माबाट। यो अवसर हुनसक्छ अब मेल्लेतोलीको लागि। अन्तत ब्लक त भएको थियो तर बल भनेर आइपरेको छ। यो हिसाबले पनि खै प्रतिस्पर्धात्मक खेल हामी देख्न सक्छौँ। 20-16 स्थिति रहेको छ। यो प्लेसमेन्ट रहेको छ, यो आकर्षक प्लेसमेन्ट। 17-20 को स्थिति। खेलको सुरुवाती पहिलो सेटको खेलमा निकै प्रतिस्पर्धात्मक खेल हामी देखिरहेका छौँ। 3 अङ्कको अग्रतालाई राख्न खोजिराखेको छ मेल्लेतोली वडा नम्बर 3। मिसनको सर्भिस रहनेछ अब। एक पछि अर्को लयमा खेलमा फर्किने सम्भावना निकै बढेको छ। यो प्लेसमेन्ट रहेको थियो। यसपछि मात्र एक अङ्कको अग्रता हो भने 19-20 को स्थिति रहेको छ। मेल्लेतोलीलाई समर्थनहरू हामी देखिरहेका छौँ, समर्थकबाट समर्थन पाइराखेको छ। यसले पनि सुरुवाती केही अग्रतालाई अगाडि बढाएको थियो वार्ड नम्बर 5ले। अब भने 19-20 को स्थिति रहेको छ, भन्न सक्ने अवस्था छैन। पहिलो सेट सुरुवाती केही अग्रता त थियो, अब भने केही समस्या आउन सक्छ, भन्न सक्ने अवस्था छैन। अब खेलको अन्त्यतिर निकै 19-20 को स्थिति रहेको छ। पहिलो सेट खेलमा निकै प्रतिस्पर्धात्मक खेल।
आकर्षक खेल पश्चात खेलमा फर्किएको छ। त्यो बेला दर्शक महानुभावहरू समान अङ्क रहेको छ। प्रहार पनि बाहिर नपुगेको छ एक पछि अर्को लयमा र नेता कन्टिन्यू आफ्नो अङ्क बढाउँदै एक अङ्कको अग्रतालाई अगाडि बढाएको छ भने मेल्लेतोलीको लागि उत्कृष्ट कमब्याक रहेको छ। एक पछि अर्को लयमा समस्यामा परेको छ। अब लय बिन भनेको छ। यो प्लेसमेन्ट रहेको थियो। अर्को सफलता लगातार समर्थकबाट समर्थन पाइराखेको छ। यो त उत्कृष्ट कमब्याक हामी देख्न सक्छौँ। एक पछि अर्को लयमा यो फराकिलो अङ्क अग्रतालाई घटाउँदै आफ्नो अङ्क दुई अगाडि बढाएको छ। 21-22 को स्थिति। अब मोहनको प्रहार बाहिर नपुगेको छ। 22-22 को स्थिति। दुवै टोलीहरू निकै आक्रामक रूपमा खेल खेलिरहेका छन्। अब सर्भिस रहनेछन् नारायण विक। सर्भिस बलमा यो अवसर हुन सक्छ। अब यो चान्स बल प्राप्त गरेको छ मेल्लेतोलीको लागि मोहन। गल्ती गर्दै मोहन 23 अङ्क बनाएको छ। पुनः के दबाबमा रहेको थियो, यो चेन्ज गर्न निकै गाह्रो भइराखेको थियो। नम्बर 5 कटीको लागि 23-22 को स्थिति रहेको छ। समस्यामा परेको छ। यो त दुवै समर्थकबाट समर्थन क्राउडले भरिएको छ। लगातार यो सेट पोइन्टमा पुगेको छ। रिसेप्सनमा समस्या, यो आकर्षक बचाउ गरेको छ। अब करण सिंह ब्याक जोनमा र यो सँगै समाप्ति गरेको छ पहिलो सेटको खेल। समर्थकको समर्थन देखिरहेका छ हामी। 22 का विरुद्ध 25 अङ्कको साथ पहिलो सेट गुमाएको छ मेल्लेतोलीले।
र दोस्रो सेटको खेल अब सुरु हुनेछ। पहिलो सेट हात पारेको थियो कटी वडा नम्बर 6 ले। यो तेस्रो सेटको खेलमा अब माफ गर्नु, दोस्रो सेटको खेलमा कसले यो आफ्नो सेट पक्षमा जित निकाल्छ हेरेर भने बाँकी नै छ। निकै प्रतिस्पर्धात्मक खेल, रोचक खेल हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। र रिसेप्सनमा रहेको छ मेलेतोली यो आकर्षक प्लेसमेन्टसँगै पहिलो अङ्क प्राप्त गरेको छ मेलेतोलीको लागि। सर्भिसमा सुजन रहेका छन्। सुजनको सर्भिस बल क्रस हुन सकेन। दुई अङ्क प्राप्त गरेको छ, 2-0 को स्थिति। करण सिंहको सर्भिस बल माफ स्पाइक गर्न खोजिरहेका थिए, यो अवसर मिलेको छ। अब करण सिंह पुतली उर्फ पुतलीको नामले उनी निकै परिचित रहेका छन्। नारायणको आकर्षक अन्तत पुनः लगातार प्रहार जनकबाट एक पछि अर्को प्रहार भएसँगै 3-0 को स्थिति। बेस्ट अफ थ्रीमा जाने सम्भावना निकै प्रबल छ खेल हेऱ्यो भने। समस्यामा र लगातार अङ्क प्राप्त गर्न सफल भइराखेको छ यति बेला दर्शक महानुभावहरू। निकै प्रतिस्पर्धात्मक खेल समस्यामा र दोस्रो सेटमा भने निकै आफ्नो अग्रतालाई अगाडि बढाएको छ मेल्लेतोलीको लागि। साना सर्भिस खेल्न रहनेछन्। अब लगातार अङ्क प्राप्त गरेको छ, 16-10 को स्थिति रहेको छ। पहिलो सेट गुमाएको मेल्लेतोली दोस्रो सेटमा भने आफ्नो 6 अङ्कको अग्रता अगाडि बढाएको छ। उत्कृष्ट प्लेसमेन्ट, लगातार अङ्क प्राप्त गरेको छ यति बेला मेल्लेतोलीको लागि। 17-10 को स्थिति,
को पहिलो सेमिफाइनल म्याच हात्तीपात घाटीघाट गाउँपालिका भिएस नौमने गाउँपालिका बिच अबको केही समयमा सुरु हुन गइरहेको छ।
11-17 को स्थिति। यति बेला निकै प्रतिस्पर्धात्मक खेल हामी देखिरहेका छौँ र यो फराकिलो अङ्कले पछाडि परेको छ, केही समस्यामा परेको छ। पहिलो सेट हात पारेको थियो कटी वार्ड नम्बर 6 ले, अब दोस्रो सेटमा भने केही अङ्कले पछाडि परेको छ। सुपल गर्ने अवसरमा सँगै अर्को सफलता पुनः
गाउँपालिका बिच अबको केही समयमा खेल सुरु हुन गइरहेको छ।
सुप्रहार।
पुरुषतर्फको भलिबलमा भगवतीमाइ गाउँपालिका टिम 22, भगवतीमाइ गाउँपालिका 15।
अन्तरपालिका स्तरीय महिला।
र बेस्ट अफ थ्रीको अब यो फाइनल सेट रहेको छ। यो भगवतीमाइ ५ कटी र भगवतीमाइ ३ मेल्लेतोली बिचको खेल भइराखेको छ। यो तेस्रो सेटको खेल अब कसले हात पार्ला र अगाडिको यात्रा तय गरेछ सेमी फाइनलको खेल भनेर बाँकी नै छ अझै पनि। मिसनको पहिलो सर्भिस रहेको थियो भने यो प्रहार ब्याक जोनमा आकर्षक रहेको थियो। यो सँगै पहिलो अङ्क प्राप्त गरेको छ कटी ६ को लागि र समान अङ्क रहेको छ। यो तेस्रो सेटको खेलमा 4-5 बराबरको स्थिति रहेको छ। दुवै टोलीको लागि एक एक सेट रहेको भएको छ। यो तेस्रो सेटको खेलमा यो आफ्नो जित निकाल्न खोजिरहेका छन् दुवै टोली। यो आफ्नो यात्रा अगाडि बढाउन चाहन्छन्। यो आकर्षक प्लेसमेन्ट, यो बल क्रस भएको छ भने मेल्लेतोलीको लागि अवसर हुनसक्छ। खेमको प्रहार पनि नियन्त्रण रहेको छ। ब्याक जोनमा अन्तत बल राइट रहेको छ। 6-5 को स्थिति।
र यो सँगै अङ्क 6-6 को स्थिति रहेको छ, 6 बराबर।